सम्पूर्ण दर्शकवृन्दहरूमा फेरिबाट नमस्कार। Welcome to back my YouTube channel. आज फेरि चौथो पाठ पुल्किकुसिक थुङ्साको चौथो पाठ ब इरेगुलर भर्ब लिएर उपस्थित भइसकेको छु। सो यो इम्पोर्टेन्ट छ, यसलाई हामीले मजाले अध्ययन गरौँ। जस्तै कि यहाँ चौथो पाठमा है त, चौथो पाठ ब इरेगुलर भर्बमा छौँ। यहाँ डिफिनेसन छ यसको बारेमा। यो डिफिनेसन हामी एकदमै गम्भीर तरिकाले हेरौँ। भिएसटी बमा अन्त्य भए स्वर आएर बन्ने रूपमा लैजाँदा भिएसटीको बलाई हटाइन्छ र हटाइएको बको सट्टामा उ अथवा ओ थपिन्छ। भिएसटी ओमा अन्त्य भए ओ बाँकी र सबै स्वर आएमा उ थपिन्छ र अयो आयो जोडिन्छ। हेर्नुहोस् त कतिको यो घामट छ यो विषय, हैन? त्यसैले गर्दा यसलाई गहिरेर हेर्नु पर्छ हामीले, किनकि तपाईँहरूलाई मैले यो भन्दै गरेको छु कि तपाईँहरू बुझ्नु भएको छैन, हैन? सो त्यो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै गम्भीर तरिकाले बुझ्नु पर्दछ। फेरि एकचोटि जाउँ। भिएसटी ब अन्त्य भए के, भिएसटी बमा अन्त्य भए, भिएसटी बमा अन्त्य भएको त हामी बुझ्यौँ। स्वर आएर, हैन, स्वर भनेको त हामी भइलेर थाहा छ, आएर बन्ने रूपमा चाहिँ लैजाँदा चाहिँ के त भिएसटीको बलाई चाहिँ हटाइन्छ र हटाइएको बको सट्टामा के राखिन्छ, त्यो हटाइएको बको सट्टामा उ र ओ थपिन्छ, हैन? त्यसपछि भिएसटी ओमा, हैन, भिएसटी ओमा चाहिँ के त अन्त्य भए, हैन, ओ बाँकी र सबै अन्त्य भए, ओ बाँकी र सबै स्वर आएमा उ थपिन्छ र अयो र आयो जोडिन्छ। भनेपछि के रहेछ यसको उदाहरण हेरौँ। उदाहरणबाट प्रश्न भइन्छ। तल उदाहरण दिएको छ, म तपाईँहरूलाई यो उदाहरण देखाउने छु। यहाँ दिएको छ थप्ता भनेको थाहा छ नि हामीलाई, गर्मी हुनु, थप्ता गर्मी हुनु। माथि दिएको डिफिनेसन हेर्दा चाहिँ हामीलाई यो के हो के हो जस्तो लाग्छ कि, होइन, गर्न गाह्रो जस्तो लाग्छ। तर त्यो डिफिनेसन प्लस हामी यो उदाहरणबाट हेरेपछि हामी बुझ्छौँ, होइन? डिफिनेसन पुरै बुझिराख्नु पर्ने आवश्यकता छैन, है त। सिधै हामी केमा जाउँ, यहाँ उदाहरणमा गइसकेका छौँ भने थप्ता गर्मी हुनु थाहा छ हामीलाई। अब थप प्लस अयो, किन यहाँ अयो आयो? किनकि थप भनेको अ भनेपछि अयो जोडिन्छ नि त, थप प्लस अयो। अब यहाँ थ वयो हेर्नुहोस्, यहीँ थ वयो गर्मी छ। यहाँ हेर्नुहोस् त, ब चाहिँ हट्यो, ब चाहिँ के त हट्यो, होइन? भनेपछि थ प्लस अयो जोडिन्छ भनेका थियौँ नि त हामी माथि, हेरौँ न माथि अयो जोड्ने भनेका छ के। जस्तै कि अब यहाँ दिएको छ, के दिएको छ भन्दाखेरिमा ओ र ओ थपिन्छ के, भिएसटीको बलाई हटाइन्छ र हटाइएको बको सट्टामा भनेको छ नि त, होइन? यो ब भनेको बलाई हटाइन्छ, यो बको सट्टामा के राख्यो त? अब हाम्रो ओ जोड्छ भनेको छ नि त, ओ अथवा उ जोड्छौँ भनेको छ नि त। भनेपछि यो बको ठाउँमा चाहिँ ओ आयो भनेको हो के, अनि थपिन्छ। अनि भिएसटी ओमा अन्त्य भए ओ बाँकी र सबै स्वर आएमा उ थपिन्छ, होइन? उ थपिन्छ, त्यो हेरौँ हामी, होइन? उ थपिन्छ र अयो र आयो जोडिन्छ भनेपछि यो यहाँ अब अयो जोडिन्छ, उ आयो भनेपछि यहाँ अयो जोडियो, अयो जोडिएन, जोडियो नि त। भनेपछि थ वयो गर्मी छ, होइन? गर्मी छ, यसरी जान्छ क्या यो। यो अलिकति घामर छ माथिको यो हामीले जुन हेऱ्यौँ नि डिफिनेसन, तर स्पष्ट पनि छ है, होइन? स्पष्ट पनि छ, अलिकति बुझ्न चाहिँ घामट पनि छ, किनकि साधारण विद्यार्थीले बुझ्न अलिक गाह्रै हुन्छ। तर उदाहरणमा जुन हामीले जोड्यौँ नि यहाँ चाहिँ हामीले बुझिहाल्छौँ, होइन? थप प्लस अयो थ भयो भने गर्मी छ, यसरी जाउँ। त्यो धेरै माथिको त्यो माथि चाहिँ टाउको नदुखाउनु। अब यहाँ हेर्नु त, यो तलतिर अझै एक दुईवटा दिएको छ उदाहरण, त्यो हेरौँ। छुप माथि बाँकी रह्यो भनेपछि बमा इन्डिङ हुँदाखेरि, होइन, अब यहाँ ऊ छ, ऊ आएपछि यहाँ चाहिँ के जोडिन्छ त? अ जोडिन्छ। छुपमा चाहिँ के त ऊ आउँछ भनेपछि छु प्लस अयो जोडिन्छ यहाँ, होइन? भनेपछि यो के हो त? छु वयो हुन्छ, जाडो छ भन्ने अर्थ दिन्छ, होइन? छुवा जाडो छ भन्ने अर्थ दिन्छ, होइन? त्यस्तै गरी अर्को हेर्नु त्यहीँ खा व्यप्ता भनेको हलुका हुनु, होइन? खा व्यप्ता भनेको हलुका हुनु, होइन? खा व्यप्ता हलुका हुनु, खा व्यप्ता हलुका हुनु भनेपछि यहाँ अब के हुन्छ त? ब हट्छ, खाव्य मात्रै बाँकी रह्यो, खाव्य प्लस अयो जोडिन्छ यहाँनिर, है त। खाव्य प्लस अयो बमा इन्नु भने बको ठाउँमा चाहिँ के त उ र ओ हाल्ने भनेका छौँ नि त, होइन? अब यहाँनिर यो खाव्य प्लस अयो, अब यहाँ हेर्नु त पूर्ण अक्षर खाव्य वयो हलुका छ, खाव्य वयो हलुका छ, यसरी जान्छ है, यसरी जान्छ, यो बुझ्नुपर्छ।
हैन। त्यसै गरी फोहोरी हुनु, हैन, फोहोरी हुनु भनेको थरप्ता, थरप्ता भनेको फोहोरी हुनु। अब यहाँ थरप मात्रै बाँकी रह्यो, यो त हट्छ, हैन, थरप प्लस अयो जोडियो कि थरवायो भनेको फोहोरी छ। अब ब इरेगुलर भर्बसँग सम्बन्धित मिनिङहरू छ, 30-40 वटा छ, म तपाईँहरूलाई सेयर गर्नेछु। मेहनत साथ मैले कलेक्सन गरेको छु, यो तपाईँहरूले मजाले अध्ययन गर्नुहोला। म तपाईँहरूलाई यहाँबाट भन्नेछु। छुप्ता जाडो हुनु, जुन हामी अघि उदाहरणमा पनि हेरेका छौँ। थप्ता गर्मी हुनु, जुन हामी अघि उदाहरणमा पनि हेऱ्यौँ, त्यसरी जान्छ, सबैमा त्यसरी जोडिन्छ, त्यो कुरा तपाईँहरूले बुझ्नुहोला। अनि फेरि छुप्ता भनेको टिप्नु, माथि ओरिजिनल छको छुप्ता जाडो हुनु। अब यहाँनिर चाहिँ फेरि यो जको सुरुमा आउँदा छ हुन्छ भने छुप्ता, यो चाहिँ टिप्नु हुन्छ, पिक अप, हैन, भुइँमा खसेको कुरा टिप्नु है फेरि, हैन। अनि नुप्ता भनेको घोप्टो पर्नु, नुप्ता घोप्टो पर्नु याद गर्नु। सुप्ता सजिलो हुनु, अनि मुगप्ता गरौँ हुनु, खाव्यप्ता अनि हलुका हुनु, अनि छुलगप्ता रमाइलो हुनु, अनि खुयप्ता क्युट हुनु, त्यसरी खुमाप्ता धन्यवादी हुनु, थ्याङ्कफुल हुनु। त्यस्तै गरी अर्को पेजमा जाउँ। छागप्ता चिसो हुनु, छागाप्ता चिसो हुनु, थरप्ता फोहोरी हुनु, हैन, फोहोरी हुनु। त्यसै गरी अदुप्ता अँध्यारो हुनु, सिङ्गप्ता खल्लो हुनु, नुन बिनाको, हैन, अजिरप्ता रिङ्गता लाग्नु, अनि फुदुरप्ता नरम हुनु, हैन, सफ्ट, याद गर्नुहोस् है। फुरप्ता ईर्ष्या लाग्नु, हैन, दाह गर्नु के, सिकुरप्ता हल्ला गर्नु, सिकुरप्ता हल्ला हुनु, मिकुरप्ता चिप्लो हुनु, हैन, अनि मुसप्ता डरलाग्दो हुनु। त्यसै गरी खारेप्ता भनेको चिलाउनु, अनि आसिप्ता भनेको असजिलो हुनु, त्यसै गरी खाकाप्ता भनेको नजिक हुनु, खुप्ता भनेको सेकुवा बनाउनु, त्यसै गरी फुकुरप्ता भनेको लाज लाग्नु, हैन, तु गप्ता भनेको तातो हुनु, त्यसै गरी तु गप्ता तातो हुनु, याद गर्नुहोस् है। अनि थु कप्ता बाक्लो हुनु है त, तु कप्ता तातो हुनु, थु कप्ता बाक्लो हुनु, अनि से रप्ता नयाँ हुनु, हैन, वै रप्ता एक्लो हुनु, कादा रप्ता कठिन हुनु, हैन, कादा रप्ता कठिन हुनु। त्यस्तै गरी थोप्ता भनेको सहयोग गर्नु, हैन, अनि छायुरप्ता स्वतन्त्र हुनु, मिप्ता घृणा गर्नु। त्यसै गरी आरुमदाप्ता भनेको रमणीय हुनु, आरुमदाप्ता रमणीय हुनु, सुन्दर हुनु। यति चाहिँ हामीले ब इरेगुलर भर्बको मिनिङहरू हेऱ्यौँ भने यो अघि हामीले उदाहरणमा हेऱ्यौँ दुईटा तिनवटा, त्यसै गरी सबैमा लाग्छ भने ब रेगुलर भर्ब पनि रहेका छन्, ती भर्ब पनि हेरौँ। ल देख्न सक्नुहुन्छ ब रेगुलर भर्ब दिएको छ 8वटा। हेर्नुहोस् त, हामी अध्ययन गरिहालौँ। इप्ता लगाउनु, छाप्ता समात्नु, छिप्ता च्याप्नु, छोप्ता साँगुरो हुनु, छप्ता फोल्ड गर्नु, सिप्ता चपाउनु, अप्ता बोक्नु, अप्ता बोक्नु बच्चा बोक्नु भन्ने हुन्छ। अनि खोप्ता भनेको लभली, हैन, खोप्ता भनेको लभली भनेको सुन्दर हुनु। भनेपछि यसमा चाहिँ अघिको इरेगुलर भर्ब जस्तो यो चेन्ज हुँदैन, यसमा चाहिँ बको ब नै प्रयोग हुन्छ। जस्तै कि इप्ताको हामी हेरौँ त, इप्ता भनेको के त लगाउनु, हैन, इप्ताको लगाउनु भनेपछि इप मात्रै बाँकी रह्यो, किनकि हाम्रो यो ब त हाम्रो क्यान्सल हुन्छ, भनेपछि इप मात्रै बाँकी रह्यो, प्लस यहाँ के जोडिन्छ अब इप प्लस अब हाम्रो यहाँ इप भनिसकेपछि के त यो यहाँ अ यो जोडिन्छ। यो चाहिँ हैन इन्फर्मल ल्याङ्ग्वेजको अ यो आयो भनेपछि इप प्लस अ यो के हुन्छ त अब यहाँ इ भयो भनेको अब यो लगाउँछ भन्ने अर्थ दिन्छ है त, हैन। अब यो अरू पनि हामी जोड्न सक्छौँ, सेयो उसेयो जोड्न सक्छौँ अथवा हैन, निका उनिका जोड्न सक्छौँ, हैन, अब सिधा उसिधा, हैन, बसिदा उसिदा सबै त्यो हामी जोड्न सक्छौँ, हैन। अब त्यो त्यही हिसाबले जान्छ है त। भनेपछि यसै गरी अरूमा पनि जोडिन्छ, ब चेन्ज हुँदैन, यति कुरा बुझ्नु पर्दछ। ओके, ब इरेगुलर भर्ब सम्बन्धीको भिडियोज मैले अन्त्य गरेँ। तपाईँहरूले जहाँसम्म बुझ्नुभएको छ, मैले पनि तपाईँलाई जहाँसम्म बुझाउन प्रयास गरेको छु। यहाँ दिएको डिफिनेसन चाहिँ एकदमै के त झन्झटिलो छ, छनको लागि चाहिँ यो डिफिनेसन पुरै हामीले नबुझे तापनि दिएको जुन हाम्रो यो मिनिङ छ हैन हाल्न प्रयास गऱ्यौँ। यसलाई चाहिँ हामीले अरूलाई पनि त्यसरी नै हाल्न सक्छौँ, यो डिफिनेसन नबुझे तापनि हाल्न सक्छौँ, त्यसरी बनाउन सक्छौँ अथवा हामी बुझ्न सक्छौँ। त्यति भए पनि तपाईँहरूको लागि इनफ हुनेछ, प्रशस्त हुनेछ भन्दै आजको टपिकबाट म तपाईँहरूको साथी छुट्न चाहन्छु। तपाईँहरूको समय सुखद रहोस्। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। धन्यवाद।